नमस्कार दर्शकवृन्द, पक्कै पनि निजी विद्यालयका छाता सङ्गठन प्याप्सन एन्ड पाप्सनले यति बेला घुमाउरो रूपमा अभिभावकलाई शुल्क तिर्न आह्वान गरेसँगै यति बेला शिक्षा क्षेत्रमा एक खालको विवाद, आक्रोश र यो विज्ञप्तिप्रति आम अभिभावक विद्यार्थी सङ्गठनले विरोध जनाएका छन्। होला निजी स्कुलका समस्या आफ्नो ठाउँमा होलान्, बजेटमा कुनै सम्बोधन भएन, निजी क्षेत्र पनि यति बेला प्रभावित बनेको छ भन्ने बहस एकातर्फ चलिरहँदाखेरि अकस्मात सरकारले दिएको निर्देशन विपरीत यसरी अभिभावकसँग चैत महिनाको अर्थात् 2076 सालको चैत महिनाको समेत शुल्क माग गर्दै र यो लकडाउनको बिचमा बन्द रहेको अर्थात् अध्यापन बन्द रहेको समयको पनि फी माग गर्दै अभिभावकलाई शुल्क तिर्न अपिल गरेसँगै यति बेला आम अभिभावकको आक्रोश त छँदैछ, सम्बन्धित सरकार निकायको आक्रोश पनि छ। हो के निजी विद्यालय यतिका वर्षसम्म वर्षौँसम्म शिक्षामा योगदान दिएको भनेर बताउने निजी विद्यालयहरू यो विषम परिस्थितिमा एक दुई महिना पनि आफूहरू चल्न सक्ने अवस्थामा रहेनन् त? के यो एक दुई महिना पनि थेङ्न सक्ने अवस्थामा नरहने गरी कसरी विद्यालय सञ्चालन भइरहेका रहेछन् भन्ने गहन प्रश्न पनि यति बेला शिक्षा क्षेत्रका विज्ञहरूले भनिरहेका छन्। र पक्कै पनि निजी क्षेत्र पनि समस्यामा छ र त्यहाँ मुख्य गरी 2 लाख शिक्षक करिब चैत महिनादेखि आफ्नो पारिश्रमिक पनि पाएका छैनन्। अर्थात् चैत महिनाको शुल्क लिएका निजी विद्यालय अधिकांशले पनि चैत महिनाको शुल्क नदिएको भन्ने गुनासाहरू हामीलाई निरन्तर रूपमा आम शिक्षकको आइरहेको छ। अर्कातर्फ निजी विद्यालयको मासिक भाडा, बैङ्कको किस्ता यो पनि समस्यामा या बहसमा होला। तर यो विषम परिस्थितिमा एक दुई महिना पनि थेग्न नसक्ने गरी चाहिँ हाम्रा निजी विद्यालय सञ्चालन भइरहेका रहेछन् भन्ने यो पछिल्लो उदाहरण र यो विज्ञप्तिले प्रस्ताएको छ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग अनिरा सभ्युका सहसंयोजक रञ्जित तामाङ हुनुहुन्छ। उहाँसँग यो पछिल्लो शुल्कको विषय र हिजो मात्रै पनि उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत अभिभावकलाई शुल्क तिर्न नआउनका लागि अपिल गरिसक्नु भएको छ। के छ विद्यार्थी सङ्गठनहरूको चाहिँ फेसबुकमा स्ट्याटस मात्रै लेख्ने, विरोध मात्रै जनाउने हो या सम्बन्धित मन्त्रालयसम्म पुगेर यो जुन विज्ञप्ति या निर्णय आएको छ यसका विषयमा स्पष्ट या निजी क्षेत्रको सम्बोधन, अभिभावकको समस्या, विद्यार्थीका आवाजलाई पनि मिश्रित तरिकाले उठाउने हो? यिनै विषयमा कुराकानी गर्न गइरहेको छु र सबैभन्दा पहिला स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
यो हिजो प्याप्सन र एनप्याप्सनले अकस्मात घुमाउरो पारामा सरकारले अर्को सूचना जारी नगरुन्जेलसम्म कुनै पनि शैक्षिक गतिविधि नगर्ने र चैत महिनाको चाहिँ शुल्क छुट दिनका लागि सरकारले योभन्दा अगाडि नै आग्रह गरिसकेको अवस्था छ। हिजो जुन खालको चाहिँ विज्ञप्तिहरू आयो, तपाईँको चाहिँ भर्ना प्रक्रियाहरू, शैक्षिक गतिविधिहरू अगाडि बढाउने भन्ने कुराहरू आयो, यो हिजोको जुन प्रेस विज्ञप्ति तपाईँले अध्ययन गर्नुभयो होला, कसरी लिनुभएको छ निजी क्षेत्रको यो प्रेस विज्ञप्तिलाई?
निजी विद्यालयले यो कोरोना भाइरसको यो महामारीको बेलामा पनि जसरी राज्यप्रति, राष्ट्रप्रति र समाजप्रति आफ्नो दायित्व पुरा गर्नुपर्थ्यो, हिजोको विज्ञप्तिलाई हेर्दाखेरि चाहिँ उहाँहरू मानिसको जीवन यो महामारीबाट बच्ने भन्दा पनि उहाँहरूलाई सम्पत्ति पैसा भन्दा अरू कुरा होइन जस्तो देखिएको छ। त्यसैले यो निजी विद्यालयको खास वास्तविक अनुहार उदाङ्गियो जस्तो लाग्छ मलाई हिजोको उहाँहरूको विज्ञप्ति दियो र त्यो विज्ञप्ति खण्डन योग्य छ। त्यो विज्ञप्तिको म भर्त्सना पनि गर्न चाहन्छु। महामारीको कारणले यत्रो विद्यार्थीहरू, अभिभावकहरू, सिङ्गो देश विश्व समुदाय नै आक्रान्त भएको बेलामा उहाँहरूले विभिन्न समस्याहरू देखाएर शुल्क असुल्ने, घुमाउरो पाराबाट भर्ना लिने लगायतका कुराहरू जे गर्नुभएको छ त्यो निन्दायोग्य छ। त्यो कुनै पनि हालतमा गरिनु हुँदैन र आम विद्यार्थी र अभिभावकलाई हामी यो निजी विद्यालयहरूले आह्वान गरे जस्तो शुल्क तिर्न अथवा पुनः अभिलेखीकरण गर्नको लागि नजान अथवा त्यसलाई बहिष्कार गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। र नेपाल सरकारलाई पनि हामी भन्न चाहन्छौँ कि नेपाल सरकारले गरेका कुनै पनि निर्देशनहरू निजी विद्यालयहरूले विगतदेखि मानेका छैनन्। जस्तो केही समय अगाडि मात्रै एक महिनाको शुल्क छोड्ने भनेर भन्यो, तर कुनै पनि निजी विद्यालयहरूले हामीले छोड्न सक्दैनौँ भनेर भने। त्यसैले नेपाल सरकारलाई पनि निजी विद्यालयहरूको जुन ढङ्गले मनपरी गर्न खोजेका छन् शिक्षा क्षेत्रमा, त्यो कुरालाई पूर्ण रूपमा कन्ट्रोल गर्नुपर्छ। यसबारेमा मैले शिक्षा मन्त्रीज्यूलाई पनि फोन गरेर मैले भनेको थिएँ, निजी विद्यालयहरूले मनपरी गर्न पाउने छुट दिनु हुँदैन। संविधान प्रदत्त अधिकारको कार्यान्वयन गर्ने हो भने त निजी विद्यालयहरूको पनि समस्याहरू होलान्। ती सबै निजी विद्यालयलाई आज समस्या परेका छन् भने, उहाँहरूका समस्याहरू छन् भने यही बेलामा राज्यले ती सबै निजी विद्यालयहरूको जिम्मा लिनुपर्छ र निजी विद्यालयहरूले पनि सम्पूर्ण आफ्नो निजी शैक्षिक संस्था राज्यलाई बुझाउनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। यो बेलामा ल निजी विद्यालयहरूलाई पनि समस्या भयो, उहाँहरूले शिक्षामै सेवा गर्न चाहेको हो, सामाजिक दायित्व पुरा गर्न चाहेको हो र आम विद्यार्थीहरूलाई शिक्षाको अधिकार दिलाउनको लागि उहाँहरूको प्रयत्न हो भने उहाँहरूले अहिलेसम्म गरेको प्रयत्नलाई, उहाँहरूले अहिलेसम्म गरेको योगदानलाई सम्मान गर्दै राज्यले ती सबै निजी विद्यालयहरूको राष्ट्रियकरण गर्नुपर्छ। तर मनपरी गर्न दिनु हुँदैन, छाडा छोड्नु हुँदैन।
भन्ने हाम्रो कुरा। त्यसैले नेपाल सरकारलाई पनि हामीहरूले भनेका छौँ, निजी विद्यालयहरूले सरकारले भनेका सबै निर्देशनहरू नमान्ने तर राहतको अपेक्षा गर्ने, सरकारले भनेको आग्रह र अपिललाई निर्देशनलाई स्वीकार नगर्ने तर राज्यले हामीलाई यो हामीले हाम्रो अनुकूलताको वातावरण बनाइदियोस् भन्ने अपेक्षा गर्ने कुरा त जायज भएन नि। त्यसैले निजी विद्यालयलाई हामी जिम्मेवार बन्न आग्रह गर्छौँ। यो महामारीको बेलामा आम विद्यार्थीहरू घरमा बसेर कतिपय विद्यार्थीहरू अनलाइनबाट पढिरहेका छन्, कतिपय पढ्न वञ्चित भएका छन्, हाम्रो शैक्षिक सत्र प्रभावित भएको छ, समग्र शिक्षा अस्तव्यस्त भएको छ। यो बेलामा मानिस पढाइभन्दा ठुलो जीवन हो भनेर पढाइ सबै कुरा छोडेर जीवन बचाउनको लागि तयार भएको बेलामा उहाँहरू चाहिँ जीवन ठुलो कुरा होइन, हाम्रो व्यवसाय ठुलो कुरा हो, बाँच्नु ठुलो कुरा होइन, तपाईँहरू बाँच्नु ठुलो, विद्यार्थी अभिभावक बाँच्नु ठुलो कुरा होइन, हाम्रो विद्यालय र हाम्रो विद्यालयका कर्मचारीहरू बाँच्नु ठुलो कुरा हो भन्ने कुरा जायज छ। त्यसैले यस्तो मनपरी र यस्तो छाडातन्त्र निजी विद्यालयहरूले गर्न पाउँदैनन्, गर्न दिनुहुँदैन। सरकारले यसलाई नियमन र नियन्त्रण गर्नुपर्छ भन्ने मेरो कुरा।
हजुर, तर जस्तै निजी विद्यालयहरूको विज्ञप्ति हेर्ने भने योभन्दा अगाडि पनि धेरै विज्ञप्तिहरू आएका छन्। कम्तीमा पनि अब यो परिस्थितिमा निजी क्षेत्र या सरकारी चाहिँ पक्ष थप सहकार्य गरेर शिक्षा क्षेत्रलाई चाहिँ कम प्रभावित हुने गरी सबै विद्यार्थी लामो समयदेखि चाहिँ घरमै छन्, उनीहरूलाई सम्बोधन हुने गरी अगाडि बढ्नुपर्ने बेलामा मन्त्रालय आफ्नो हिसाबले अगाडि कुदेको छ, निजी क्षेत्र आफ्नो हिसाबले अगाडि कुदेको छ। यसलाई कसरी हेर्ने? सम्बन्धित निकाय जो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, माध्यमिक शिक्षाको अधिकार पाएको स्थानीय तह, अन्य धेरै छन् चाहिँ इकाइहरू चाहिँ गठन छन् जिल्लामा, खै त्यो देखिँदैन नि त यो अनुगमन, मोनिटरिङ या यो चाहिँ समस्या भयो यसको सम्बोधन यसरी गरौँ भन्ने कुराहरू कि मन्त्रालय र मन्त्रीज्यूले नसकेकै हो त?
सरकारको कुरा गर्नुहुन्छ भने त यो सरकार हामीभन्दा अथवा हामी विद्यार्थी सङ्गठनहरूको सोचभन्दा पनि धेरै पछौटे सोचमा यो ग्रसित छ। किनभने हामीले विद्यालयहरूको आधुनिकीकरणको कुरा गऱ्यौँ, पुनर्संरचनाको कुरा गऱ्यौँ, पुनर्निर्माणको कुरा गऱ्यौँ, विज्ञान र प्रविधि मैत्री बनाऊ भनेर भन्यौँ। त्यसको लागि पर्याप्त बजेट विनियोजन गरौँ, 20% भन्दा बढी बजेट विनियोजन गरौँ, त्यो आवश्यक छ भनेर हामीहरूले भन्यौँ। राज्यका जिम्मेवार निकायहरूले के भने त्यत्रो बजेट कहाँ खर्च गर्ने, कसरी आधुनिकीकरण गर्ने? आज देख्नुभयो यो कोरोना भाइरसको कारणले हाम्रो शिक्षा क्षेत्र, हाम्रो सार्वजनिक शिक्षा कस्तो रहेछ भन्ने कुरा उदाङ्गियो नि। शासकहरू, राज्यमा बसेका मान्छेहरू कति पछौटे सोच रहेछन् र तिनीहरूबाट यो राज्यको परिवर्तन, शिक्षा क्षेत्रको कायाकल्प सम्भव रहेछ भन्ने कुरा त उदाङ्गियो नि। त्यसैले हामीहरूले पहिल्यै भनेका थियौँ, एकदम दूरदर्शी ढङ्गबाट त्यो हाम्रो भनाइ आज पुष्टि पनि भएको छ। हामी यसमा चाहिँ हाम्रो भनाइप्रति हामी जसरी जुन कुरामा जुन तर्क, जुन हामीले सिद्धान्तमा अडिग भएर भनेका थियौँ त्यो आज पुष्टि प्रमाणित पनि भएको छ। हामीले शिक्षाको आधुनिकीकरण गरेको भए आज हामी मल्टिमिडिया टेक्नोलोजीबाट, अनलाइन क्लासबाट वा भर्चुअलबाट हामी सबै विद्यार्थीहरूलाई पढाउन सक्थ्यौँ। शिक्षाको आधुनिकीकरण गर्न नसक्दाखेरि अब सरकार त के कसरी सोचेको छ भन्ने कुरा त तपाईँले हिजो अस्तिको बजेटको 166 नम्बर बुझा देखिहाल्नुभयो। सरकार त यतापट्टि सोचिरहेको छ कि संविधानले भनेको छ शिक्षाको सम्पूर्ण दायित्व राज्यको हो, होइन, र संविधानले मौलिक अधिकारमा त्यो कुरा ग्यारेन्टी गरेको छ। राज्यको निर्देशक सिद्धान्तमा निजीलाई नियमन र नियन्त्रण गर्ने भनेको छ, सामाजिक उत्तरदायित्व वहन गर्ने भनेको छ, उच्च शिक्षामा लगानी अभिवृद्धि गर्दै जाने सरकारले भनेर भनेको छ। तर सरकारले के गरिरहेको छ? सरकारले घुमाउरो पारामा सार्वजनिक शिक्षालाई पनि निजी शिक्षाको जिम्मेवारी लगाउने, जिम्मा दिने र सार्वजनिक शिक्षालाई पनि क्रमशः निजी विद्यालयहरूको, निजी शैक्षिक संस्थाहरूको पोल्टामा दिने प्रकारको यो उल्टो बाटो हिँडिरहेको छ। त्यसैले शिक्षा क्षेत्रमा वा यी निजी विद्यालयहरू आज त्यसै चम्किएका छैनन् नि। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले, पार्टीका विभिन्न सरकारका मन्त्रीहरूले निजी विद्यालयका, निजी शैक्षिक क्षेत्रका कार्यक्रमहरूमा गएर निजी क्षेत्रलाई समर्थन गरिनेछ, प्रवर्धन गरिनेछ, संरक्षण गरिनेछ भनेर भनिएको छ। अरू निजी क्षेत्रलाई गर्नुहोस्, तर शिक्षामा, स्वास्थ्यमा, रोजगारमा संविधान प्रदत्त मौलिक अधिकारको कार्यान्वयन गर्नुहोस् भनेको हामीले निजी क्षेत्रलाई संरक्षण प्रवर्धन नगर्नुहोस् भनेको होइन, तर शिक्षामा होइन, संविधानले त्यही कुरा भन्छ, त्यो संविधानको कार्यान्वयन गर्नुहोस् भनेर हामीले भनेको। र यो आज निजी विद्यालयहरूले जुन मनपरी गर्न खोजेका छन् र राज्यका कतिपय निर्देशनहरू पनि उल्लङ्घन गर्ने र यस्ता प्रकारका विज्ञप्तिहरू निकालेर आम विद्यार्थी र अभिभावकहरूको ढाड सेक्ने जो गरिरहेका छन्
त्यही त, किन कारवाही शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले किन कारवाही गर्न सक्दैन? प्रश्न यहाँनिर हो नि। तपाईँहरूले चाहिँ अब दबाब दिनुभएको छ, बेला बेलामा चाहिँ मन्त्रालयमा जानुभएको छ, ध्यान आकर्षण गराउनु भएको छ। अब गलत यदि भएको हो भने कारवाहीको प्रक्रिया किन चाहिँ अगाडि बढाउन सक्दैन मन्त्रालय?
होइन, यो सरकारले गर्न सक्दैन। किनभने यो सरकार चाहिँ निजी विद्यालयहरूका, निजी शैक्षिक व्यापारी र शैक्षिक माफियाहरूको घेरामा छ, जसले यो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन समेत अहिलेसम्म बेपत्ता बनाएको छ र निजी शैक्षिक संस्थाका संरक्षकहरू सिंहदरबारभित्र अहिलेको क्याबिनेटभित्र छन्। त्यति मात्रै होइन, निजी विद्यालयका सञ्चालकहरू क्याबिनेटमा छन्, तिनका संरक्षकहरू छन्। त्यो हुन्जेलसम्म यो सरकारले निजी क्षेत्रका विरुद्धमा अथवा आफ्नै विरुद्धमा यो सरकारले, यो सरकारमा भएका मन्त्रीहरूले बोल्ने हिम्मत र शिक्षा क्षेत्रलाई संविधानको मौलिक अधिकारको कार्यान्वयन गराउने र त्यो अनुरूप, त्यो संविधानको मर्म अनुरूप उभिने प्रतिबद्धता र धृष्टता गर्न सक्ने म देख्दिनँ।
हजुर, अब हिजो जस्तै आएको विज्ञप्तिमा घुमाउरो पारामा चाहिँ सरकारले स्पष्ट के भनेको छ र हिजो मात्रै पनि हामीसँग कुराकानी गर्दाखेरि प्याप्सनका पूर्व अध्यक्ष लक्ष्यबहादुर केसीसँग मैले संवाद गरेको थिएँ र उहाँले पनि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अनलाइन कक्षाको या भर्चुअल कक्षाको चाहिँ शुल्क नलिने, जुन अहिले पढाएको सकेजस्तो लिँदै नलिने भन्ने कुरा थियो। तर हिजो घुमाएर त्यो विज्ञप्तिमा चाहिँ त्यो पनि इङ्कित गरिएको छ।
त्यति मात्रै होइन, त्यो त यो पढाइ नभएको, शैक्षिक सत्र स्थगित भएको कुरा पनि अभिभावकले बुझेर सहयोग गर्न भनेर हामीलाई समस्या परेको छ। तपाईँहरूलाई हामीले यत्रो समय योगदान गऱ्यौँ, सेवा दियौँ, तपाईँहरूले बुझेर यो बिचको पिरियडमा हामीलाई परेको गाह्रो, हामीलाई परेको साह्रो अप्ठ्यारो फुकाइदिनु पर्यो, फराकिलो छाती बनाएर फुकाइदिनु पर्यो भनेर उहाँहरूले त पढाइ नभएको यो सबै समयको पनि उहाँहरूले शुल्क माग्नु भएको छैन र। अभिलेखीकरण भनेको के हो? उहाँहरूले त्यो घुमाउरो भाषामा एडमिसन गर्ने भनेको होइन, भर्ना गर्ने, विद्यार्थी भर्ना गर्ने भनेको होइन, बाँकी भएको दिने भनेको त्यति मात्रै होइन। हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, मलाई हिजो मात्रै विराटनगरबाट भन्दै थिएँ, प्याप्सनको अध्यक्षको विद्यालयमा विद्यार्थीहरूले शुल्क नतिरेका विद्यार्थीहरूले सर्टिफिकेट पाएका छैनन् र सबै विद्यार्थीहरूलाई नोटिस गरेर भनिएको छ, तपाईँहरू भर्ना गर्न आउनुहोस्, तपाईँहरू विद्यार्थीहरूको यो अहिलेसम्मको बाँकी ड्युज तिर्नुहोस् भनेर उहाँहरूले ताकेता गर्नुभएको छ। कतिपय निजी विद्यालयहरूमा विद्यार्थीहरूले शुल्क तिर्न बाँकी भएको विद्यार्थीहरूले 1000 बाँकी भएको विद्यार्थीलाई पनि सर्टिफिकेट दिएको छैन। यो मन पऱ्यो होइन, त्यो उहाँहरूको हिजोको घुमाउरो विज्ञप्तिको मात्रै कुरा होइन, त्यो विज्ञप्ति उहाँहरूले त्यो ल्याउनु भयो, त्यो नै खेदजनक छ। तर प्र्याक्टिकल्ली उहाँहरू चाहिँ व्यवहारिक रूपमा चाहिँ उहाँहरू सबै विद्यार्थी र अभिभावकहरूलाई अहिले अप्ठ्यारो पारिराख्नु भएको छ, चेपिराख्नु भएको छ। त्यो उहाँहरूले सुरु गरेर त्यसलाई वैधानिकता दिनको लागि मात्रै हिजो उहाँहरूले एउटा फर्मल विज्ञप्ति, संस्थागत विज्ञप्ति उहाँहरूले निकाल्नु भएको। त्यसले गर्दाखेरि यो टोटल्ली गलत छ, सरकारले यसलाई रोक्नुपर्छ, नियमन गर्नुपर्छ र यी सबै गतिविधिहरू गलत भएको हुनाले, बेठिक भएको हुनाले सरकारले तुरुन्त यी सबै गतिविधिहरू रोक भनेर भन्नुपर्छ।
अब निजी विद्यालयका पनि त समस्या छन् नि, करिब त्यहाँ 2 लाख शिक्षक चाहिँ आश्रित छन्, त्यहाँ रोजीरोटी जोडिएको छ उनीहरूको। अब निजी विद्यालयको चाहिँ बैङ्कको चाहिँ किस्ता ब्याजको कुराहरू छ, भाडाको कुराहरू छ। अब होला निजी विद्यालयका यी समस्याहरू अहिले जुन उहाँले भनिरहनु भएको छ, यसतर्फ पनि त जस्तै बजेटबाट चाहिँ केही खालको संवेदना आउला, सरकारबाट केही प्याकेज आउला भन्ने अपेक्षा थियो। अब उहाँहरूको समस्या पनि त हेर्ने त फेरि यही सरकारले नै हो नि, होइन र?
तपाईँलाई भन्दैछु, अहिले समस्या त सबैलाई छ नि, किसानलाई समस्या छैन। आज किसानले मल पाएको छैन, किन? लकडाउनको कारणले गर्दा पाएको छैन। आज व्यापारीहरूले व्यापार व्यवसाय भएको छैन, राज्यलाई कर तिर्न सकेका छैनन्, ऋण लिएर उनीहरूले बैङ्कलाई ऋण किस्ता तिर्न सकेका छैनन्। हरेक व्यवसायीदेखि लिएर हरेक मान्छे प्रभावित भएको छ नि। ल तपाईँ भन्नुहोस् त, अब यो समस्याको कारणले, महामारीको कारणले हामी जीवनलाई प्रमुख ठानौँ कि हाम्रो व्यवसायलाई, ऋणलाई अथवा किस्ताहरूलाई प्रमुख ठानौँ? प्रमुख के हो? जीवन हो नि। त्यसले जीवनलाई प्रमुख ठान्ने हो भने त उहाँहरूले केही समय त समस्या पैदा हुन्छ, समस्या पैदा भयो, यस्ता प्राकृतिक विपत्ति र यस्ता प्रकारका महामारीहरूले मानव जीवनलाई समस्या गर्छ, हाम्रो दैनन्दिन जीवनलाई समस्या गर्छ, हाम्रो हिजोका जति पनि हाम्रो आफ्ना नियमित कामहरू थिए त्यसलाई असर गर्छ। 3 महिना पनि धान्न सक्ने निजी विद्यालयहरूको हैसियत होइन र।
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, जस्तै लामो समयदेखि वर्षौँदेखि चाहिँ शिक्षा क्षेत्रमा काम गरेका नाम कलिएका विद्यालयले अहिले यो विषम परिस्थितिमा यो 3 महिनामै आत्तिनुपर्ने अवस्थाले चाहिँ निजी क्षेत्र कसरी सञ्चालित छ भन्ने गहन प्रश्न उठाएको छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
अनि यो त विशुद्ध, यो त तपाईँ सामान्य पसल खोलेको जस्तो भएन र, यो सटरमा राखेको कुनै वस्तु जस्तो बिक्री गर्ने, खुल्ला गर्ने, एउटा हातमा पैसा अर्को हातमा वस्तु जस्तो भएन। त्यसैले यो व्यापारिक सटरहरू हो, यसलाई बन्द गरिनुपर्छ हाम्रो, हामीले त्यसो भनेको होइन। सामाजिक सेवा उहाँहरूको देखाउने दाँत हो। यदि त्यो हो भने यस्तो महामारीको बेलामा 3 महिना 6 महिना उहाँहरूले धैर्य गर्न सक्ने, पर्खिन सक्ने स्थिति हुँदैन थियो र। तर उहाँहरू यो किन गरिराख्नु भएको छ? तपाईँ सम्झिनुहोस् त, तपाईँ एउटा पसलमा जानुहुन्छ, तपाईँ एउटा तपाईँलाई मन परेको सामान माग्नुहुन्छ, पसलले तपाईँलाई सामान दिन्छ र तपाईँ पैसा दिनुहुन्छ, त्यहाँ नगद कारोबार हुन्छ। यो एउटा सटरको व्यापारको कुरा हो। निजी विद्यालय र निजी विद्यालयको शिक्षा त्यही हो, त्योभन्दा कुनै फरक छ? त्यसैले यो निजी विद्यालयहरूले गरेको शैक्षिक व्यापार र शैक्षिक व्यापारिक सटर जो छ नि, यो गलत छ। यो व्यापारिक प्रयोजनको लागि मात्रै छ। यो सामाजिक सद्भाव, मानवीय यो चाहिँ अवस्थालाई बुझ्ने प्रकारको छैन। त्यसैले यो व्यापारिक सटरहरू बन्द गरिनुपर्छ भनेर हामीले यस अर्थमा भनेको।
निजी विद्यालय अब बन्द गर्नुपर्छ, तपाईँहरूको माग त्यो हो? स्पष्ट स्पष्ट भन्नुहोस्।
यो व्यापारिक सटर जस्तो कुनै वस्तुको बिक्री क्रय विक्रय गर्ने ठाउँ जस्तो मात्रै हो निजी शिक्षा भने यसलाई बन्द गरिनु नै उपयुक्त छ।
अब तपाईँहरूको सङ्गठनले के गर्छ? हिजो आइसकेको छ, तपाईँले आफ्नो व्यक्तिगत धारणा पनि राखिसक्नु भएको छ र सामाजिक सञ्जाल मार्फत सङ्गठनकै धारणा राख्नु भएको छ सदस्यको हिसाबले। अब स्पष्ट रूपमा तपाईँहरूको यो विज्ञप्तिप्रति आम अभिभावकलाई अपिल के हो, सरकारलाई अपिल के हो, निजी क्षेत्रलाई अपिल के हो, स्पष्ट भन्नुहोस् है।
सरकारलाई हाम्रो कुरा के हो भने निजी विद्यालयहरूले यो महामारीको बेलामा यो जुन विज्ञप्ति निकालेर शुल्क असुल्ने कुरा गरेका छन् त्यो पूर्ण गलत छ। त्यसलाई सरकारले रोक्नुपर्छ, सरकारले निर्देशन दिएर त्यसलाई रोक्नुपर्छ। निजी विद्यालयहरूले यस बेलामा धैर्य गर्नुपर्छ र सामाजिक सेवाको भावले उहाँहरूले सञ्चालन गरेको हो भने केही समय अझै उहाँहरूले धैर्य गर्नुपर्छ। होइन व्यापारिक हिसाबले हो भने, व्यापारिक प्रयोजनले हो भने अब निजी विद्यालयका कुनै पनि व्यापारिक सटरहरू अब अभिभावक र विद्यार्थीको लागि स्वीकार्य छैन। विद्यार्थी र अभिभावकलाई यो फगतमा पढाइ नभएको, सरकारले एक महिनाको शुल्क छुट दिनुपर्छ भन्दा भन्दै नटेरेको अवस्थामा र विद्यालयहरू सुचारू नभएको अवस्थामा भर्ना गर्ने, शुल्क तिर्ने यो अनावश्यक कामहरू नगर्न विद्यार्थी र अभिभावकलाई हाम्रो आग्रह छ, अपिल छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सबैका सहसंयोजक रञ्जित तामाङ र विशेष गरी यो शुल्क माग गरेको निजी विद्यालयले विज्ञप्ति मार्फत शुल्क माग गरिसकेपछि यति बेला चौतर्फी रूपमा यति बेला आम अभिभावक, विभिन्न चाहिँ सम्बन्धित निकाय, शिक्षा क्षेत्रका विज्ञहरूले यो विषम परिस्थितिमा जुन खालको चाहिँ विज्ञप्ति मार्फत घुमाउरो रूपमा आम अभिभावकलाई शुल्क तिर्नका लागि ताकेता गरियो, यो समय सापेक्ष भएन, समय अनुकूल भएन, यसमा पुनर्विचार गरियोस् र यो निर्णय तत्काल फिर्ता गरियोस् भन्ने मागसहित यति बेला चौतर्फी प्याप्सन एनप्याप्सन लगायतको विरोध भइरहेको छ।